बागलुङका 75 वर्षीय बुवाको सबैलाई देखाएर घन्टी चिन्हमा छाप लगाउने चाहना।
देखन्जेरी ठोक्ने हो नि, के को त बाहिर आन्ने नि हो।
देखाएरै ठोक्ने हो?
अनि देखाएर ठोक्ने त हो।
बुथ बाहिरै राखेर छाप लाउनुहुन्छ?
घन्टीमा।
जेनजीदेखि बुढाबुढीसम्मको साथ पाएपछि बागलुङमा बाजी मार्दै इन्जिनियर सुशील खड्का।
हामी त अहिले त घन्टी नै हो।
घन्टी बजाउँदै बजाउँदै लाइनमा गएर दिन्छु।
हजुर।
यो फेरि यो हाम्रो गाउँलाई नि विकास गर्नु होला।
हजुर।
छाती हात राखेर।
रास्वपाको नयाँ उम्मेदवारीहरू देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। उहाँले गर्नुहुन्छ, सक्नुहुन्छ होइन, हाम्रो आवाज बोल्नुहुन्छ माथि सदनमा गएर। जुन हाम्रो सपनाहरू थियो, देशमै केही गरौँ, देशमै बसौँ, देशमै रोजगार गरौँ भन्ने हाम्रो चाहना छ, त्यो चाहिँ उहाँहरू गएर केही समयमा छिटै त परिवर्तन नहोला, केही समय केही वर्षपछि चाहिँ यो सपनाहरू चाहिँ हाम्रो बिस्तारै पुरा हुन सक्नेछ।
फागुन 21 गतेपछि चाहिँ म नमस्कार गर्दै आउने भन्दा पनि मेरो काम चाहिँ हजुरको घर घरमा नमस्कार गर्दै आउँछ।
यस्तो होइन गर्नुहुन्छ भन्ने आशा हो का।
हजुर।
आशावादीमा हामी।
भनेपछि यो क्षेत्रमा चाहिँ जेनजीहरूले सुशील खड्कालाई एउटा बालेन जस्तै उम्मेदवारको रूपमा हेरेका छन्।
हजुर सर, बालेनज्यू जसरी नै हाम्रो क्षेत्र नम्बर 1 देखि नै जानुहुनेछ होइन, उहाँ चाहिँ हाम्रो प्रस्तुत हुनेछ, हाम्रो आवाज बन्नेछ। अब त्यो नै हाम्रो सपना हो, अब सपना चाहिँ पुरा हुनेछ छिट्टै नै।
हामीले आशीर्वाद दिएपछि जित्नुहुन्छ ल, यति भन्छु।
हजुर। उहाँ कस्तो उम्मेदवार हो त सुशील खड्का?
राम्रै हुनुहुन्छ नि अब यहाँको। सबै पढेको पाढेको सबै गर्न सक्ने हिक्मत चाहियो।
उद्यमी पनि हो, इन्जिनियर पनि हो।
हो।
हजुर।
त्यो ढुक्क हुनुहोस्, हामीले त पहिले यहाँ योजना बनाइराखेको छौँ भाइहरूले त।
हजुर। राम्रो उम्मेदवार आयो भने ठोकिहाल्ने हो घन्टी।
हामीले मोबाइल हेरिराखेका छौँ, सबै हेरिराखेका छौँ, बुझिछौँ नि।
हजुर।
हामीले जसरी पनि अहिले त अरू त हामी अब एउटा पानी खान छैन, एउटा पाइप दिनु छैन, केही दुःख परे हेर्नु छैन, त्यस्तै बुढाबुढीलाई दुःख हेर्न पर्छ।
हजुर कति वर्ष हुनुभयो?
म 5 सालले।
ए 5 सालको।
हजुर।
भनेपछि जनता अब लाटा छैनन्?
छैन छैन, हामीले त बुझिसकियो अब यो।
है?
बुझिसकियो नि, त्यो डरै मान्नु पर्दैन। स्योर जित्नुहुन्छ तपाईँले, हाम्रा उयोहरूले जित्नुहुन्छ क्या।
भनेपछि तपाईँहरू फागुन 21 कुरेर बस्नु भएको छ?
कुरेर बसियो।
हजुर।
नमस्कार, म अशोक केसी, मेरो उमेर चाहिँ 26 वर्ष, म एक जेनजी युवा। पुरानो पार्टीहरूको त भोट त हामीले पटक पटक पनि देखेको थियौँ है, तर नयाँ पार्टीहरू अहिले नयाँको पार्टीहरू आएर भोटमा आउँदाखेरि चाहिँ अलिकति छुट्टै युवाहरूको पनि चाहनाहरू पनि छ, उहाँहरूले पुरा गर्न सक्नुहुन्छ कि भन्ने आशा छ।
हजुर।
त्यही नै अब हेरौँ, नयाँ पार्टीहरूको मान्छेहरू पनि व्यक्तिगत रूपमा पनि त मान्छेले अब हामीले पनि त जज गर्न मिल्ने कुराहरू पनि छ।
कस्ता उम्मेदवार छन्, कतिको काम गर्लान् भन्ने पनि त लाग्छ नि होइन?
हजुर, त्यो त अभियसली लाग्छ। अब उम्मेदवार त युवा अहिले पटक पटक पुरानो पार्टीहरूको पुरानो नेताहरूकै कारणले गर्दा देशको अवस्था यो स्थिति आएको छ। हामीले हाम्रो युवाको लागि युवाको आवाज भनेर हाम्रो क्षेत्र नम्बर 1 देखि मेरो तर्फबाट त अब सुशील खड्काज्यू नै अलिकति अग्रस्थानमा हुनुहुन्छ।
रास्वपाको उम्मेदवार।
हजुर सर, रास्वपाको उम्मेदवार।
किन तपाईँले उहाँलाई अग्रस्थानमा राख्नु भएको छ?
त्यही त
उहाँसँग के छ क्यापेसिटी, के
होइन, नेपालको परिस्थिति हेर्दाखेरि नै अहिले के लाग्छ भनेपछि देश चाहिँ अब पुरानो पार्टीहरूभन्दा नयाँ नेतृत्वलाई को हातमा भयो भने देशको अवस्था थोरै भए पनि परिवर्तन होला भन्ने आश छ। अनि सकभर बागलुङ क्षेत्र नम्बर 1 देखि हामीले अरू पार्टीहरूको पुरानो मान्छेहरूलाई पटक पटक पनि देखिसक्यौँ त्यो फेसहरू होइन। अनि उहाँहरूले अब धेरैचोटि नै बागलुङमा भएर अब बागलुङको आवाज पनि अब माथिसम्म पुग्न नसकेको कारणले गर्दा अहिलेको लागि चाहिँ मेरो विचारमा क्षेत्र नम्बर 1 देखि सुशील खड्काज्यू नै अहिलेको लागि अलिकति।
उहाँ कस्तो उम्मेदवार हो, कतिको अध्ययन गर्नु भएको छ, कतिको राम्रो क्यान्डिडेट हो, के हो, तपाईँले बुझेको कुरा भन्नुहोस् त।
हजुर, मैले जहाँसम्म बुझ्छु सुशील खड्काज्यू होइन, अब युवाको लागि होल बागलुङको हामी विद्यार्थीहरूको लागि भनौँ को लागि एकदम राम्रो उम्मेदवार भएर उपस्थित हुनुहुनेछ। बाहिर युएसदेखि आफ्नो डिग्री सकेर नेपालमा आएर इन्भाइरोमेन्टको लागि पनि काम गर्नुभएको रहेछ। अनि उहाँ एउटा इन्जिनियर पनि हुनुहुँदो रहेछ, उद्यमी पनि हुनुहुँदो रहेछ। अब सकभर हाम्रो बागलुङदेखि हामीले पठाउन सक्यौँ भने क्षेत्र नम्बर 1 देखि भोलिको दिनमा हाम्रो बागलुङलाई पनि होइन उहाँ केन्द्रमा पुऱ्याएर हाम्रो आवाज बनेर उहाँ उपस्थित हुनुहुनेछ। रास्वपाको नयाँ उम्मेदवारीहरू देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। उहाँले गर्नुहुन्छ, सक्नुहुन्छ होइन, हाम्रो आवाज बोल्नुहुन्छ माथि सदनमा गएर।
जुन हाम्रो सपनाहरू थियो, देशमै केही गरौँ, देशमै बसौँ, देशमै रोजगार गरौँ भन्ने हाम्रो चाहना छ, त्यो चाहिँ उहाँहरू गएर केही समयमा छिटै त परिवर्तन नहोला, केही समय केही वर्षपछि चाहिँ यो सपनाहरू चाहिँ हाम्रो बिस्तारै पुरा हुन सक्नेछ जस्तो लाग्छ।
जसरी जेनजीहरूको मुखमा चाहिँ बालेन शाहको नाम गुन्जिरहेको छ होइन, मनमा बालेन शाह गुन्जिरहेको छ भनेपछि यो क्षेत्रमा चाहिँ जेनजीहरूले सुशील खड्कालाई एउटा बालेन जस्तै उम्मेदवारको रूपमा हेरेका छन्।
हजुर सर, बालेनज्यू जसरी नै हाम्रो क्षेत्र नम्बर 1 देखि नै जानुहुनेछ होइन, उहाँ चाहिँ हाम्रो प्रस्तुत हुनेछ, हाम्रो आवाज बन्नेछ। अब त्यो नै हाम्रो सपना हो है। अब सपना चाहिँ पुरा हुनेछ छिट्टै नै। बालेनलाई पनि भावी प्रधानमन्त्रीको रूपमा पूर्ण स्वागत छ अनि सुशील खड्काज्यूलाई पनि क्षेत्र नम्बरको 1 देखि नै जित्नुहुन्छ भन्ने आशा राख्दै है, म चाहिँ एकदम उहाँहरूलाई पनि अब शुभकामना दिन चाहन्छु।